इन्जिनियरहरूको ट्रेनिङको लागि चाहिँ विभिन्न इन्स्टिट्युटहरू चलाइरहेको अवस्था छ। हामी अहिले 20 वर्ष लगभग भइसक्यो नेपाल सरकारलाई नेपाल इन्जिनियर एसोसिएसनले इन्जिनियरिङ स्टाफ कलेजको स्थापना गरौँ, क्वालिटी इन्जिनियरको त्यहाँबाट चाहिँ सुरुवात हुन्छ। हामी अहिलेसम्म पोलिटिकल एजेन्डामा लडाइँ गरिरहेको थियौँ, अब त देशमा स्टेबिलिटी आयो। अब चाहिँ डेभलपमेन्टको कुरा गर्ने हो भने इन्जिनियरको चाहिँ क्वालिटी बढाउनलाई यो हुनै पर्ने हुन्छ भन्दाखेरि पनि चारचोटि हामी जितेर आइसकेपछि चारचोटि भौतिक मन्त्रीलाई भेट्यौँ, चारचोटि अर्थमन्त्रीलाई भेट्यौँ, अहिलेको अर्थमन्त्रीलाई दुईचोटि भेटिसक्यौँ। तर उहाँले जुन किसिमको सिरियसनेस जान्छु म थाहा छ भने त्यो किसिमको चाहिँ अवस्था छ, बडा दुःख लाग्दो अवस्था छ। हामी यहाँ आज आउनु कारण के हो भने ठुलो पार्टीहरू नाउँको ठुलो भयो, केमा व्यस्त हुन्छ थाहा छैन। यहाँहरू इन्जिनियरको पनि नेता र ओभरअलको नेता पनि यो पार्टीको हिसाबको यहाँले कुरा पनि बुझ्नुहुन्छ। आज हामी उदाहरण लिन्छौँ, चाइनामा 60% चाहिँ लगभग प्राविधिकहरू पोलिटिक्समा छन् र पोलिटिक्समा गएपछि के बेनिफिट हुन्छ भने रघुवीर महासेठज्यू माननीय यहाँ भौतिक मन्त्री हुँदाखेरि उहाँले आफै यो काउन्सिल लाइसेन्स इक्जामको फाइललाई चाहिँ पार्लियामेन्टमा पेस गराएर आज चाहिँ लाइसेन्सिङ इक्जामको प्रोभिजन भएको छ। एउटा इन्जिनियरले गएपछि इन्जिनियरको भ्यालु त्यहाँ हुन्छ, त्यो देखिन्छ। र हजुर नि यहाँ हुनुहुन्छ, यो हजुरको मन्त्रालय अन्तर्गत यो सामान्य प्रशासन मन्त्रालय भएको हिसाबले यसलाई चाहिँ विशेष पहल गरौँ। प्रशासनहरू देशमा अहिले पनि हाबी हुन खोजिरहेको छ, हाबी भएको पनि छ। जति जति प्रशासन देशमा हाबी हुन्छ त्यति चाहिँ अराजकता फैल्दै जान्छ। त्यो हाम्रो उहाँहरूको पनि आफ्नो एउटा चाहिँ काम ठिकै हो, सबैले आफ्नो समूहको लागि चाहिँ लडाइँ गर्छन् नै लाग्छन्। तर यदि साँच्चीकै विकासको एजेन्डा लिएर अगाडि बढ्ने हो भने इन्जिनियरको मागहरू चाहिँ जेन्युनली पुरा भएन भने यो अरू कुराहरू त हामी यत्तिकै चलिरहन्छ देश भन्ने कुरा बुझायो। यो इन्जिनियरिङ स्टाफ कलेजको लागि पनि मलाई लाग्छ यो माननीयज्यूले उसमा चाहिँ अब पार्लियामेन्टमा अब हाउसमा चाहिँ यो कुरा अलिक बेजोड तरिकाले उठाउनु पर्ने अवस्था छ। राज्यले कहाँ ट्रेनिङ दिइरहेको छ त, कुन इन्जिनियरलाई चाहिँ मेरो इन्जिनियर चाहिँ परिपक्व हुँदैछ, गुणस्तरको हुँदैछ भने केही कुरा त्यहाँ केही छ त मतलबै छैन कि केमा व्यस्त हो केमा व्यस्त हो भन्ने कुरा देखिहाल्यो। त्यसले गर्दा यसमा अलिक विशेष फोकस गरौँ भनेर मैले निवेदन पनि गर्न चाहेँ।